तपाई हामीले बजारमा 2-3 हजार रुपैयाँमा किन्ने गरेको कतिपय सामान विदेशबाट जम्मा 400-500 रुपैयाँमै आयात भएको हुन्छ। सरकारले अब यो खेल र ठगी रोक्न खोजेको छ। अब व्यापारीले भन्सार नाकामा सामान आइपुग्दा नै बजार मूल्य अर्थात् एमआरपी कति हो टाँसिसक्नुपर्छ। भन्सार क्लियरेन्स हुनु अघि नै सरकारले एमआरपी हेर्ने भएकाले बजारमा मनपरी घट्न सक्छ। सुन्दा त यो नियम उपभोक्ता र सरकारको हितमै देखिन्छ, तर व्यापारीहरू भन्दैछन् यो अव्यवहारिक छ, यसले व्यापार व्यवसाय ठप्प पार्छ। व्यापारीहरूले भन्सारमा सामान रोकेर सरकारलाई दबावमा पारिरहेका छन्, तर बालेन सरकार टसका मस भएको छैन। आखिर किन चर्कियो यो विवाद? यो नयाँ नियमले बजारमा सामान सस्तो बनाउँछ कि झन महँगो? आउनुहोस् एमआरपी को नयाँ नियम, यसको प्रभाव र यसमा देखिएको विवादबारे चिरफार गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तपाईले बजारमा कुनै सामान किन्दा त्यसको मूल्य कति रहेछ भनेर थाहा कसरी पाउनुहुन्छ? पक्कै पनि एमआरपी अर्थात् अधिकतम खुद्रा मूल्य नै हेर्नुहुन्छ। एमआरपी भनेको यो सामान योभन्दा बढी मूल्यमा बेच्न पाइँदैन भनेर तोकिएको बजार मूल्य हो। हामीलाई लाग्छ यो नै सामानको उचित मूल्य हो, तर तपाईलाई थाहा छ विदेशबाट आयात हुने धेरै सामानको वास्तविक लागत र यस्तो म्याक्सिमम रिटेल प्राइस एमआरपी बीच आकाश जमिनको फरक हुन्छ। कतिपय सामानमा त हामीले एमआरपी नै पाउँदैनौँ। जस्तो तपाईँ कपडा किन्न जानुभयो भने त्यसको एमआरपी कति हो भन्ने तपाईँलाई थाहा हुँदैन। तपाईँले बार्गेनिङ नगरिकन सुख नै छैन र तपाईँले जतिमा सामान किनेर ल्याउनुहुन्छ त्यो नै म्याक्सिमम रिटेल प्राइस अर्थात् एमआरपी हो भनेर बुझ्ने हो, तर त्यो एमआरपी हुँदै हुँदैन। यस्तो अवस्थालाई रोक्न र भन्सार राजस्व बढाउन भनेर नयाँ सरकारले आफ्नो 100 बुँदे कार्ययोजनामा एमआरपीमा कडाइ गर्ने योजना ल्याएको थियो। त्यसैअनुसार वाणिज्य विभागले गत 30 चैत 2082 एउटा सूचना जारी गर्यो, जसमा भनिएको थियो 15 वैशाख 2083 पछि भित्रने सबै माल सामानमा भन्सारमै एमआरपी उल्लेख हुनुपर्ने। यो लागू नहुँदै व्यवसायी र आयातकर्ताले यसको विरोध थालिसकेका थिए। यही विवादका कारण अहिले व्यापारीले भन्सार जाँचबास बन्द गरेका छन्। विदेशबाट आउने सबै सामान नाकामै अड्किएका छन्। यो मुद्दामा सरकार र व्यवसायी आम्ने सामने भएका छन्। यो विवादलाई बुझ्न सबैभन्दा पहिले नेपालको भन्सारमा हुने न्यून बीजकीकरण अर्थात् अन्डर इन्भोइसिङको समस्यालाई बुझ्नुपर्छ। नेपालमा धेरैजसो आयातकर्ताहरूले विदेशबाट सामान किन्दा वास्तविक मूल्य देखाउँदैनन्। उनीहरूले आफूले विदेशमा किनेको सामानको बिल जति तिरेको हो त्योभन्दा धेरै नै कमको मूल्य देखाउँछन्। उदाहरणका लागि कुनै व्यापारीले चीनबाट 500 रुपैयाँमा कुनै टी-सर्ट किन्यो भने भन्सारमा जम्मा 100 रुपैयाँमा किनेको भनेर बिल देखाउँछ। 100 रुपैयाँको बिल देखाएपछि भन्सार र भ्याट पनि 100 रुपैयाँकै बराबर तिरे पुग्छ। सरकारलाई बाँकी 400 रुपैयाँको राजस्व नोक्सान पर्छ। अब रोचक के छ भने त्यही टी-सर्ट तपाईँ हामीले बजारमा किन्नु पर्यो भने 2000 रुपैयाँभन्दा घटीमा पाउँदैनौँ। यसरी व्यापारीहरूले कर छल्छन् भन्ने कुरा नेपाली बजारमा ओपन सेक्रेट नै हो। अहिलेको सरकारले यही कर छलीलाई रोक्न भन्सारमै एमआरपी तोक्ने व्यवस्थामा कडाइ गरेको हो। अब कुनै टी-सर्ट नेपाली बजारमा ल्याएर 2000 रुपैयाँमा बेच्ने हो भने भन्सारमा ल्याउनु अघि नै एमआरपी स्टिकर टाँस्नुपर्छ अनि सरकारले त्यसकै आधारमा कर लिन्छ। भन्सार जाँचबास अगाडि नै एमआरपी खुलाउनु पर्ने भयो भने व्यापारीले कम मूल्यको बिल बनाएर कर छल्ने यस्तो क्रम घट्छ। उनीहरूले जति सामान किनेका थिए त्यही वास्तविक लागत देखाएर त्यसकै आधारमा एमआरपी तोक्नुपर्ने हुन्छ। अहिले सरकारले बसाउन खोजेको नयाँ थिति यही नै हो। भन्सार विभागले यही व्यवस्था अनुसार जाँचबास गर्न भन्सार कार्यालयहरूलाई परिपत्र गरेको छ। सबै भन्सारहरूले क्लियरेन्सका लागि सामानमै स्टिकर वा लेबल लगाएर एमआरपी उल्लेख गर्न भनेका छन्। प्याकेट वा प्याकेजिङमै एमआरपी राख्नुपर्ने नियम लागू भएको सरकारले बताएको छ। अर्थात् विदेशबाट सामान ल्याउने आयातकर्ताले भन्सार बिन्दुमै वस्तुको बजार मूल्य घोषणा गर्नुपर्ने भएको छ। यो नियमले के हुन्छ? एमआरपी घोषणा गरेपछि के हुन्छ त भन्ने सबैको मनमा प्रश्न हुने नै भयो। यदि सामान किन्दाको बिल र एमआरपी बीचमा अस्वाभाविक अन्तर भयो भने भन्सारले एमआरपीको निश्चित प्रतिशतलाई आधार मानेर भन्सार महसुल तोक्नेछ। जस्तो कि कुनै मोबाइल चीनबाट 20,000 रुपैयाँमा किनेको बिल भन्सारमा पेश भयो।
तर व्यापारीले त्यसको एमआरपी 50,000 रुपैयाँ तोक्यो। यस्तो अवस्थामा भन्सार अधिकृतले एमआरपीको 60 देखि 70% मूल्यमा भन्सार र कर निर्धारण गर्न सक्छ। आयातकर्ता व्यापारीले एमआरपीकै आधारमा भन्सारले तोकेको कर तिर्नुपर्छ। यस्तो भयो भने करको निर्धारण वास्तविक हुन्छ अनि बजारमा बेचिने सामानको एमआरपी बारे सरकारलाई पूर्व जानकारी पनि हुन्छ। अनि बजार जाने सबै वस्तुमा एमआरपी उल्लेख हुँदा उपभोक्ता ठगिने जोखिम पनि कम हुन्छ। यति सुनेपछि तपाईलाई लाग्ला यो व्यवस्था त राम्रै रहेछ, तर सरकारले लगाएको यो नियममा व्यापारीले चित्त बुझाएका छैनन्। उनीहरूले यही कारण अहिले वीरगञ्ज, भैरवा, नेपालगञ्ज, रसुवा, मेची भन्सार नाकामा आएका सामानको जाँचबास नै रोकेका छन्। त्यहाँ गाडीहरूको लामो लाइन नै लागेको छ। करिब 2000 ट्रक र कन्टेनर नाकाहरूमा अड्किएका छन्। व्यवसायीले तरकारी र फलफुल मात्रै जाँचबास गराइरहेका छन्, किनकि तत्कालै जाँचबास नगरे यिनीहरू कुहिन सक्छन्। अनि समस्याकै बीचमा पनि औद्योगिक कच्चा पदार्थहरूको आयात पनि भइरहेकै छ, तर खाद्यान्न, कपडा, इलेक्ट्रिकल सामान, गाडीका पाटपूर्जाहरूको आयात लगभग ठप्प छ। व्यापारीहरू यो नियम नउल्टिएसम्म सामान आयात नै नगर्ने पक्षमा छन्। यसले सरकारको राजस्व असुलीमा नै प्रभाव परेको छ। बजारमा दैनिक उपभोग्य वस्तुकै अभाव चर्किने जोखिम बढेको छ। तपाईलाई लाग्ला भन्सारमा एमआरपी अनिवार्य गर्दा व्यापारीहरूको टाउको किन दुख्यो त? कतै आफ्नो नाफा घट्छ भन्ने चिन्ता मात्रै त होइन। एउटा कारण यो पनि हो, तर यति मात्रै होइन, व्यापारीहरूका पनि केही जायज सरोकारहरू छन्। पहिलो त नेपाल भित्राउने सबै सामानमा एमआरपी स्टिकर टाँस्न समस्या छ। विदेशका ठूला उद्योग र आपूर्तिकर्ताका लागि नेपाली व्यापारीले किन्ने सामानको मात्रा निकै कम हो। अनि नेपाल पठाउने सामानमा मात्र उनीहरूले छुट्टै एमआरपी स्टिकर लगाइदिन्छन् भन्ने छैन। अनि नेपाली व्यापारीले नेपालको भन्सारमा आउनुभन्दा अगाडि सबै सामानमा एमआरपी लेबल टाँस्न पनि निकै कठिन काम हो। यसले आयातको प्रक्रिया झन्झटिलो बनाउँछ भने लागत पनि बढाउँछ, किनकि सबै सामानमा एमआरपी स्टिकर वा लेबल टाँस्न अतिरिक्त खर्च लाग्छ नै। अनि व्यापारीहरूलाई यो व्यवस्थाले नाफाको मार्जिन सार्वजनिक हुने डर पनि छ। नेपालमा बजार मूल्यमा मनपरी छ। अझ विशेष गरी कपडा, जुत्ता, विलासी वस्तु, कस्मेटिक्स, इलेक्ट्रोनिक्स र गाडीका पाटपूर्जामा व्यापारीहरूले 100% भन्दा बढी नाफा राख्ने गरेका छन्। अहिलेसम्म कति मार्जिन छ भन्ने सार्वजनिक भएको छैन। नाफाको मार्जिन गोप्य नै छ। यदि भन्सारमै एमआरपी घोषणा गरियो भने व्यापारीले राख्ने गरेको नाफाको मार्जिन सार्वजनिक हुन पुग्छ। यसले व्यापारीको मोलमोलाई गर्ने आधार कमजोर बनाउँछ। भन्सारबाट कुन वस्तु कुन मूल्यमा भन्सार जाँचपास भइरहेको छ भन्ने कुरा उपभोक्ताले थाहा पाउन सक्छन्। अनि अर्को समस्या हो लागतको हिसाबमा कठिनाई। हेर्दा त व्यापारीले विदेशमा किनेको र यहाँ बेचेको मूल्यमा ठुलै मार्जिन देखिन्छ, तर वास्तवमै त्यसमा आयातकर्ताको खर्च पनि सामेल हुन्छ। अब भन्सार बिन्दुमा सामान आइपुग्दा सबै लागत हिसाब गरेर एमआरपी तोक्नुपर्ने भयो। त्यसले अर्को समस्या जन्माउँछ, किनभने भन्सार बिन्दुमा आइपुगेको सामानको वास्तविक लागत निकाल्न कठिन हुन्छ। व्यवसायीहरूका अनुसार भन्सारमा गन्तव्यसम्मको ढुवानी भाडा, लोडिङ अनलोडिङ खर्च, बैङ्कको ब्याजदरमा हुने उतार चढाव, बजारमा गर्ने विज्ञापन, डिलरलाई दिनुपर्ने कमिसन, गोदाम र सोरुमहरूको व्यवस्थापन, कर्मचारी खर्च, घर भाडा, बिमा लगायतका खर्चहरू कसरी नाकामै जोडेर हिसाब निकाल्ने, यी सबै कुराको व्यवहारिक पक्ष नहेरी एमआरपी तोक्दा पछि घाटा हुन सक्ने डर व्यापारीहरूलाई छ। अनि यो नियमले भन्सार कर्मचारीहरूलाई सर्वशक्तिमान नै बनाएको छ। अब भन्सारका कर्मचारीले एमआरपी कम भयो भनेर सामान रोकिदिने क्रम बढ्ने डर व्यापारीहरूमा छ। प्राय भन्सारहरूमा केही न केही बहाना बनाएर सामानको जाँचबास नगर्ने अनि अन्डर the table setting गर्ने पुरानै कार्यशैली हो। एमआरपीको व्यवस्थाले भन्सारमा झन स्वेच्छाचारिता र भ्रष्टाचार बढ्ने जोखिम छ। अनि अरू खालका व्यवहारिक कठिनाइहरू पनि छन्, जस्तो कि विभिन्न मेसिन वा सवारीका पाटपूर्जा आयात गर्दा कसरी एमआरपी तोक्ने। एउटा सवारीका हजारौं पाटपूर्जा हुन्छन्। प्रत्येक सानो नट बोल्टको पनि एमआरपी भन्सारमै तोक्दै स्टिकर टाँस्न प्राविधिक रूपमा सहज छैन। पिस कपडामा त सजिलो होला, तर थान कपडाको एमआरपी कसरी तोक्ने? अनि अर्को समस्या भनेको नेपालको बजार अनुसार बढ्दै जाने लागत पनि हो। नेपालको भौगोलिक बनावट एउटै खालको छैन। अहिले तराईमा 150मा बिक्ने इन्डियन म्यागी हिमालमा 500 रुपियाँसम्म पर्छ। ढुवानी र अन्य लागतले ठाउँ अनुसार मूल्य फरक पर्न जान्छ। त्यसैले भन्सारमै एउटै एमआरपी तोकेर कसरी फरक फरक भूगोलका बजारमा लगेर सामान बेच्ने? अहिलेसम्म सरकारले एमआरपी तोक्ने गरी बजारमा जोनिङ पनि गरेको छैन। नेपाल आयल निगमले तेलमा मात्रै यस्तो अभ्यास गरिरहेको छ। यस्तै व्यापारीहरूका अनुसार नेपालले खुला बजार अर्थतन्त्रको नीति अपनाएको छ।
जहाँ मूल्य माग र आपूर्तिको सन्तुलनले तोक्ने हो। तर सरकारले भन्सारमै मूल्य तोक्न बाध्य पार्दा सरकार नियन्त्रित अर्थतन्त्रको बाटोमा जाने डर निजी क्षेत्रलाई छ। यो त व्यवसायीहरूको कुरा भयो। सरकार पक्षले भने भन्सारमै एमआरपी तोक्न अत्यावश्यक देखिरहेको छ। सरकारी अधिकारीहरूका अनुसार आयातकर्ता नेपाली व्यापारीले आफूले किन्ने सामानको एमआरपी लेबल उत्पादकलाई टाँस्न नै लगाउन सक्छन्। यो अभ्यास अन्तर्राष्ट्रिय रूपमा नै प्रचलनमा छ। अर्थ मन्त्रालयका अनुसार राजस्व वृद्धि गर्न यो ठूलो औजार हो। अन्डर इन्भोइसिङ रोक्दै ढुकुटीमा थप राजस्व जम्मा गर्न यो नियमले ठूलो भूमिका खेल्ने अपेक्षा सरकारको छ। यस्तै हुन्डी नियन्त्रण गर्न पनि यसले सघाउ पुग्नेछ। अहिले सामानको मूल्य कम देखाएर एलसी खोलिन्छ। यसले गर्दा खरिद मूल्यभन्दा कम विदेशी मुद्रा बैंक मार्फत विदेशमा आयातका लागि पुग्छ। बाँकी पैसा हुन्डी मार्फत विदेश पठाउने अवैध धन्दा पनि चलिरहेको छ। अझ कतिपयले त विदेश बस्ने नेपालीहरूसँग नै यस्तो पैसा लिन्छन्। त्यसैले हुन्डी घटाएर रेमिटेन्स बढाउन यो व्यवस्थाले सहयोग पुग्ने सरकारको अपेक्षा छ। अनि एमआरपी भन्सार बिन्दुमै तोकिएपछि बजारमा ठगी घट्छ। बार्गेनिङ नगरे ठगिने समस्या कम हुन्छ। बजारमा एउटै सामानको मूल्य पसले पछि फरक हुने समस्या पनि न्यून हुन सक्छ। उपभोक्ताले वास्तविक मूल्य थाहा पाउने अवस्था बन्छ। सरकारले पनि भन्सारमा घोषणा भएको एमआरपी अनुसार बजारमा सामान बेचिएको नबेचिएको अनुगमन गर्न सक्छ। यसले व्यापारीलाई पारदर्शी भएर व्यापार गर्न बाध्य पार्छ। करछलीको समस्या पनि कम हुन्छ। अब तपाईको मनमा प्रश्न हुन सक्छ, यो नियमले सामान सस्तो बनाउँछ कि महँगो? यसमा दुई थरी नै तर्क छ। व्यापारीहरूका अनुसार वास्तविक रूपमै व्यापारीहरूले भन्सारमा बढी कर तिरे भने उनीहरूले त्यसको आर्थिक भार आफूले बोक्दैनन्, उपभोक्ता माथि नै थोपर्छन्। यसले बजारमा महँगी बढाउँछ। उपभोक्ता अधिकार कर्मीहरू भने यो कुरालाई मान्दैनन्। उनीहरूका अनुसार दीर्घकालीन रूपमा भन्ने हो भने जब बजारमा वास्तविक प्रतिस्पर्धा हुन्छ त्यसपछि अस्वाभाविक नाफा खान मुस्किल पर्छ। बिस्तारै मूल्य स्थिर वा कम हुन सक्छ। तर यो कुरा सरकारले बजार अनुगमन कति बलियो बनाउँछ भन्ने कुरामा निर्भर हुन्छ। पहिले मूल्य घोषणा हुने भएकाले बजारमा मनपरी हुन पाउँदैन भन्ने उपभोक्ता अधिकार कर्मीहरूको तर्क छ। समग्रमा भन्सारमै एमआरपी तोक्ने सरकारको निर्णय कार्यान्वयन गर्न सहज छैन। यसअघिका सरकारले पनि पटक पटक यस्तो प्रयास गरेकै थिए, तर व्यापारीहरूले यसमा सधैँ विरोधको स्वर उठाए। कहिले सार्वजनिक छलफलबाट त कहिले गुपचुप रूपमै यो निर्णयमा कडाई भएन। यसपटक रासोपाको बलियो सरकार छ। यो सरकारले नियम जसरी पनि कार्यान्वयन गर्ने अठोट लिएको छ। व्यापारीहरूले विरोध गरेपछि अर्थ मन्त्रालय र भन्सार विभागले समस्या समाधानका विकल्पहरू सुझाएका थिए। उद्योग मन्त्रालयलाई पत्र पठाएर अर्थ मन्त्रालयले दुईवटा सुझाव दिएको थियो। पहिलो, भन्सारमा एउटा विशेष फारम भरेर एमआरपी स्वघोषणा गर्ने अनि दोस्रो, भन्सार जाँचपासपछि एमआरपीको लेबल टाँसेर मात्र सामान बजारमा पठाउने प्रतिबद्धता जनाउने। तर प्रधानमन्त्री बालेन शाह यसमा तयार देखिएनन्। उनी जसरी पनि भन्सार जाँचपास अघि नै एमआरपी लेबल टाँस्नुपर्ने पक्षमा छन्। अब यो विवादको समाधान कसरी हुन्छ भन्ने अनिश्चित छ, तर सरकारलाई व्यवहारिक नभई सुखै छैन। आयात हुने सबै सामानलाई एउटै टोखरीमा राख्नु नै उचित देखिएको छैन। कपडा, जुत्ता, औषधि सहित अन्य विलासी वस्तुमा एमआरपीमा कडाइ गर्नु अनुचित छैन, तर अत्यावश्यक खाद्यान्न र ससाना पाटपूर्जामा लचिलो बन्नुपर्ने दबाब पनि छ। अनि एमआरपीको घोषणालाई झन्झटिलो बनाउनुको साटो सरकारले पूर्णत डिजिटल बनाउन सक्छ। यसले कर्मचारीसँग सेटिङ गरेर सामान जाँचपास गर्ने झन्झट हुँदैन। अनि भन्सारमा नियम लगाएर मात्र पनि हुँदैन, बजारमा त्यो एमआरपीमै सामान बेचिएको छ कि छैन भनेर वाणिज्य विभाग र स्थानीय तहहरूले अनुगमन गर्नै पर्छ। निष्कर्षमा भन्दा सरकारले वास्तविक राजस्व उठाउनुपर्छ अनि व्यापारीले स्वाभाविक नाफा पनि कमाउनुपर्छ। तर सरकारको राजस्व र व्यापारीको नाफाको चेपुवामा उपभोक्ता पर्नु हुँदैन। एमआरपी विवाद सुल्झाउन सरकार पारदर्शी अनि निजी क्षेत्र इमान्दार बने पुग्छ। दुवैले आफ्नो नाफा मात्र हेरे भने बजारमा थप विकृति जन्मन्छ। तपाईँलाई के लाग्छ, एमआरपी घोषणाको नियममा सरकार अडिग रहनुपर्छ कि लचिलो बन्नुपर्छ? सामानमा एमआरपी नभएका कारण तपाईँले कहाँ कहाँ ठगिएको अनुभव गर्नुभएको छ? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है त।